तिमीहरू प्रज्वल भाइ, हाम्रो बाबुआमाले पढाउने क्षमतै छैन।
प्रगति दिदी, हाम्रो किन बाबुआमाले पढाउने क्षमता छैन?
किनभने हामी धेरै गरिब छौँ नि भाइ।
ल बुढी, उज्यालो भयो, मुखियाको घरमा गएर मेलापातो गर्नै पर्छ।
हुन्छ बुढा, गरिब भएर जन्मियौ, साहुको मेलापात नगरी हुन्न, जानै पर्यो। मुखियाको मेलापात नगरी के गर्नु, बेलुका चाँडै घर फर्किनुहोस् है।
हुन्छ बुढी। ल उज्जवल र प्रगति, खानासाना खाएर राम्ररी घर बस्नु।
हस् बाबा।
ल नानी बाबु हो, एकछिन बस्दै गर, म एकछिन बाहिर काम छ। ल मेरो त भाँडा माझ्नु पो रहेछ त, बिर्सेछु क्यारे। अब यति काम सकेर म खाना बनाउँछु ल।
हस् आमा।
यति काम सकाएर अब बच्चालाई खाना पकाएर खुवाउनु पर्यो। उसको बाबा नि गयो क्यारे काममा।
धान गोड्ने बेला भइसक्यो, हर्क आउँछु भन्थ्यो, हर्क पनि आएन त, किन ढिलो भयो? धान ठुल्ठुलो भइसक्यो, झाराहरू टन्नै। कति बेला आइपुग्छ यो हर्क?
ए मुखिया साहु घरतिर छ कि छैन हो? मुखियाजी नमस्ते।
नमस्ते नमस्ते, हर्कबहादुर आइपुगिस्?
हजुर मुखियाजी।
खेत गोडेर गाईलाई घाँस काटेर दिनु गोठमा। ल अर्के पछाडिको धान गोड्नु छ, अनि गोठमा गाई पनि भोकाइसक्यो होला।
हस् मुखियाजी, एउटा बिन्ती बिसाउनु थियो।
के भन्न खोज्दैछौ यो अर्केले? के कुरा हो भन् छिटो।
मुखियाजी, घरमा रासन पानी सकेको थियो। के गर्नु मुखियाजी, गरिबी भएर जन्मियो, बेलुकालाई रासन पानी छैन, नत्र छोराछोरी भोकै हुन्छ।
ल ल काम गर्जा, बेलुकालाई के कस्तो हुन्छ म हेर्छु।
मुखियाको खेत यो रहेछ, अब खेत गोरेर छिटो छिटै जानु पर्ला घरतिर।
हर्क काम गर्दैछस्? ठिक छ ठिक छ, ल राम्रोसँग गर है।
ओहो मुखियाजी आइसक्नुभयो, काम सक्नु लाग्यो।
राम्रो छ। ल यो सकेर त्यहाँ गाईलाई घाँस हालिदेऊ, अनि तिमी म पठाउँ है भेट्नलाई।
काम पनि सक्यो, यति घाँस हालेर जानु पर्यो। मुखियाजीले केही न दिने होला नि आजको माना तानालाई। मुखियाजी आउनुहुन्छ भन्नुभएको थियो यहीँतिरै, खै मुखिया आउनु भएन। माथितिरै जाने हो कि घरतिरै?
हर्के काम सकिस्?
सक्यो मुखियाजी।
ल ठिक छ। ल बच्चाहरूलाई ल र केही खुवाऊ है यसको। ल ठिक छ, फेरि फेरि राम्रो काम गर्नुपर्छ है त।
हुन्छ मुखियाजी, हुन्छ मुखियाजी।
आमा आमा, कस्तो भोक लाग्यो, भात पाकेन?
खै बाबा नि आउनु भएको छैन, बाबा आएपछि लिएर आउनुहुन्छ होला नि, त्यतिखेर बनाएर खाउला नि बाबु है। आगो त बालिसक्यो, कतिखेर आउने हो, यति ढिलो भइसक्यो खै।
कस्तो भोक लागिरहेछ, बाबा कहिले आउने हो?
ल यतातिर बस्दै गर, अहिले बाबा आउनुभयो भने खाना पकाएर खाउँला नि। ल बस यता।
ओहो बुढी के गर्दैछस्? मुखियाको काम गर्दा गर्दा ढिलो भयो, यो बच्चाहरूलाई बनाएर खुवाइहाल।
ओहो कति ढिलो गर्नुभयो क्या तपाईँ, यहाँ बच्चाहरू कति भोकाइसकेको छ।
ल यो ल्याऊ, बच्चाहरूलाई छिटो बाँडिदेऊ।
ओहो दिदी, बाबाले केक ल्याएको त कति मिठो छ है।
धेरै मिठो छ।
ल तँ भात पकाउँदै गर, म हात खुट्टा पखालेर आउँछु।
ल ल हस्। ल नानी बाबुहरू तिमीहरू बस्दै गर है, म एकछिन चामल केलाउँछु अनि पकायो भने खाउँला है।
हस्।
खै चामल नि फोहोर छ कि क्या हो।